अमेरिकाको समर्थनमा भएको खुलासा, अमेरिकी मिडिया रिपोर्टको यस्तो दावी। दर्शकवृन्द, नेपालमा पछिल्लो समय देखिएको जेनजी आन्दोलन अमेरिकी समर्थनमा भएको दावी अमेरिकी मिडियाले सार्वजनिक गरेको एक रिपोर्टले गरेको छ। अमेरिकी समाचार संस्था ग्रेजोनले लिक भएका सरकारी कागजातको अध्ययन र विश्लेषणका आधारमा तयार पारेको रिपोर्टमा अमेरिकी सरकार र उसँग आबद्ध संस्थाहरूले जेनजी आन्दोलनमा संलग्न नेपाली युवालाई आर्थिक सहयोग र तालिम दिएको दावी गरिएको छ। रिपोर्ट अनुसार अमेरिकी नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीले नेपाली युवालाई अमेरिकी हित अनुकूल प्रभावशाली शक्ति बनाउने उद्देश्यले लाखौं डलर खर्च गरेको उल्लेख छ। ग्रेजोनले सार्वजनिक गरेको भनिएका कागजातमा प्रदर्शन आयोजना गर्ने तरिका, आन्दोलनलाई व्यवस्थित गर्ने सिप र राजनीतिक दबाव सिर्जना गर्ने रणनीतिमा नेपाली कार्यकर्तालाई तालिम दिएको दावी गरिएको छ। विशेष रूपमा एनइडी अन्तर्गतको संस्था इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युट आरआरआईले नेपाली युवा कार्यकर्ता र राजनीतिक नेतृत्वबीच सञ्चालन निर्माण गर्न सक्रिय भूमिका खेलेको रिपोर्टमा उल्लेख छ। रिपोर्टमा उल्लेख गरिएका कार्यक्रम मध्ये युवा नेतृत्व पारदर्शी नीति नामक परियोजना 60 देखि 70 जना नेपाली युवा सहभागी भएको बताइएको छ। सन् 2021 को जुलाईदेखि एक वर्षसम्म सञ्चालन भएको उक्त कार्यक्रममा करिब 3,50,000 अमेरिकी डलर खर्च भएको उल्लेख छ। यस कार्यक्रमको उद्देश्य युवा आन्दोलनलाई सक्रिय बनाउँदै राजनीतिक निर्णय प्रक्रियामा दबाव बढाउने रहेको दावी गरिएको छ। ग्रेजोनका अनुसार आरआरआईले इमर्जिङ लिडर्स एकाडेमी तथा युथ इम्पावरमेन्ट वर्कसप मार्फत युवा नागरिक र राजनीतिक रूपमा सक्रिय व्यक्तिहरूलाई एकीकृत गरी नेतृत्व विकास सिप र स्रोत उपलब्ध गराएको पनि जनाएको छ। यद्यपि ग्रेजोनलाई दक्षिणपन्थी धारको मिडिया मानिने र उसमाथि रुसी वा चिनिया पक्षधर प्रोपागान्डा फैलाएको आरोप लाग्दै आएको छ। त्यसैले रिपोर्टमा गरिएका दावीहरू स्वतन्त्र रूपमा पुष्टि भइ नसकेको भन्दै यसलाई सावधानीपूर्वक हेर्नुपर्ने आवाज पनि उठाइरहेका छन्। अमेरिकाले विगतमा Venezuela, Iran, Cuba, Haiti, Honduras, Vietnam लगायतका देशमा सत्ता परिवर्तनका प्रयासमा प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका खेलेको विषय विभिन्न अन्तर्राष्ट्रिय रिपोर्टमा उल्लेख हुँदै आएको सन्दर्भमा यो दावीले नेपालमा पनि गम्भीर बहस सुरु गराएको छ।